नमस्कार, म ज्योतिषी शिवराज रेग्मी। आज हामी ज्योतिषको विषयमा चर्चा गर्न गइरहेका छौँ। हामीले दिन, नक्षत्र, ग्रह, गणित सबै कुराहरू विचार गरेर आजको दिन कस्तो छ भनेर हेर्ने एउटा शास्त्र हो। अप्रत्यक्षाणि शास्त्राणि विवादास्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ लोकसाक्षिणौ। जस्तो प्रकारले सूर्य र चन्द्रमा प्रत्यक्ष छन्, त्यस्तो प्रकारले नै सबै ग्रहहरू आफैमा प्रत्यक्ष छन् र चराचर जगतलाई नै यसले असरहरू पारिरहेको छ। त्यस कारणले गर्दाखेरि ज्योतिष भनेको एउटा प्रत्यक्ष शास्त्र हो। ज्योतिष विज्ञान यो आफैमा अकाट्य छ। वेदमा लेखिएका कुराहरू हाम्रा ऋषि महर्षिहरूले खोज अनुसन्धानबाट अगाडि बढाएका कुराहरू छन् यसमा, र हामीले यसैलाई पढेर यसैलाई यही अनुसारको प्रतिपादन गरेर हामीले एउटा मार्ग निर्देशन गर्ने कामहरू गरिरहेका छौँ र यो ज्योतिष पेसा भनेको अति नै विश्वसनीय छ। यदि सही शास्त्रगत ज्ञान भएको ज्योतिषलाई यदि भेटेर उहाँहरूले फलादेश लिनुभयो अथवा मार्गनिर्देशन यदि पाउनुभयो भने ज्योतिष भनेको 100% छ। ग्रह, नक्षत्र, तिथि, बार सबै कुराहरूको संयोग अनुसार र तपाईँ जन्मिँदै गर्दाखेरि आकाशीय खगोल पिण्ड, आकाशीय पिण्डहरूमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति कुन अवस्थामा बसिरहेको छन्, कस्तो अवस्थामा बसिरहेको छन्, त्यसको गणना गरेर त्यसको खोज अनुसन्धान गरेर यदि फलादेश गरियो र सही योग्य ज्योतिषीहरू भेट्नुभयो भने 100% नभए पनि तपाईँको 95% यो तपाईँको सबै कुराहरू मिल्नेछ यो शास्त्रबाट। चिना बनाउनु भनेको जस्तो प्रकारले हामी जन्मिसकेपछि जन्म दर्ता गर्छौँ, 16 वर्ष कटिसकेपछि हामी नागरिकता बनाउँछौँ, त्यस्तै प्रकारले चिना बनाउनु एकदमै जरुरी छ। के का लागि जरुरी छ त भन्दाखेरि भोलिको दिनमा तपाईँ पढ्दै हुनुहुन्छ, कुन विषय पढौँ, तपाईँलाई जुन ग्रहले तपाईँलाई प्रभाव पारिरहेको छ मान्छे त्यही क्षेत्रतिर अग्रसर भएर सफलता पनि प्राप्त गरेको छ। हामीले यो 8-10 वर्षको उमेरमा यो पेसामा लागिसकेपछि जुन किसिमको खोज अनुसन्धान गऱ्यौँ त्यो अनुसार हेर्नु पर्दाखेरि सूर्य बलवान हुने मान्छेलाई सूर्यले दिने प्रभावहरू जुन जुन क्षेत्रतिर लागेर सफल हुने हो, पछिल्लो समयमा हामीले हेरेर खोज अनुसन्धान गर्दै गर्दा मान्छे त्यही क्षेत्रतिर लागेर सफलता प्राप्त गरिरहेको हुनाले चिना बनाउनु, चिना सही योग्य ज्योतिषीहरूलाई भेटेर चिना देखाउनु अति नै अपरिहार्य छ। यो गर्नाले मान्छेलाई सही मार्गनिर्देशन, सही कामतिर प्रेरित गर्ने काम गर्छ। हामी विवाह बन्धनमा बाँधिँदैछौँ। विवाह बन्धन बाँधिँदा पर्दाखेरि तपाईँको गणहरू मिलाउने, त्यस्तै गरेर तपाईँको गुणहरू मिलान गर्ने, चिनाहरू मिलान गर्ने जुन हाम्रो परिपाटी छ, जुन किसिमको हाम्रो यो संस्कार छ, यो एकदमै अपरिहार्य छ। जुन किसिमको धार्मिक हाम्रो पराशरले, जैमिनीले हैन जुन किसिमको प्रतिपादन गरे, ऋषि महर्षिहरूले जुन किसिमको प्रतिपादन गरे, यस्तो यस्तो भयो भने तपाईँको माङ्गलिक भयो भने दुई विवाहको योग हुन सक्छ र यदि ग्रह गुणहरू मिलेनन् भने विवाह सफल हुन सक्दैन भनेर जुन किसिमको हाम्रो धार्मिक पुराणहरूमा र ज्योतिष शास्त्रहरूमा उल्लेख गरिएको थियो, त्यो अनुसार हेर्नु पर्दाखेरि जो जसको मिलिरहेको छैन, जस्तो नाडी लायो भने मान्छेको मृत्यु हुने, नाडी लगाइसकेपछि तपाईँको हरेक नाडी लाउँदैमा तपाईँको मृत्यु नै हुन्छ भन्ने हुँदैन, नाडी लाउँदैमा तपाईँको बिरामी नै हुन्छ भन्ने हुँदैन, तर यसको पनि छुट्टा छुट्टै प्रभावहरू पर्ने हुन्छ। जस्तो कि विवाह गर्दै गर्दा तपाईँको यदि नाडी मिलेन अथवा गुण कम आयो भने वैवाहिक सम्बन्धमा खटपट हुने, कुराहरू नमिल्ने, अलग अलग छुटिएर बस्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि विवाह बन्धन, प्रेम सम्बन्ध हैन सबै कुराहरूमा यदि तपाईँको राशि मिलेको छ, नक्षत्र मिलेको छ, गुण यदि आएको छ भने तपाईँको वैवाहिक सम्बन्ध सुमधुर हुन सक्छ, वैवाहिक सम्बन्धबाट सन्तुष्टि पाउन सक्नुहुन्छ। त्यस कारणले विवाह गर्नु पूर्व सबै कुराहरू मिलाउनु अति नै जरुरी छ। वास्तुशास्त्र भनेको वेदको उपवेद भनेर चारवटा छन्, स्थापत्य वेदमा उल्लेख गरिएको छ। वेदको पनि उपवेद स्थापत्य वेदमा उल्लेख गरिएको छ भने वास्तु भन्नाले जहाँ आफू बसिन्छ त्यसको सबै कुरा पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वको सम्मिश्रण गरेर एउटा किसिमको पोजिटिभ ऊर्जाहरू लिने हो। जस्तो तपाईँ बसिराख्ने ठाउँ, जस्तो अफिसमा बस्दै हुनुहुन्छ, सबैभन्दा धेरै टाइम तपाईँले अफिसमा बिताउनुहुन्छ, घरमा गएर बस्नुहुन्छ, सबैभन्दा धेरै तपाईँले घरमा टाइम बिताउनुहुन्छ भने पृथ्वी, जल, तेज, वायु, आकाशलाई म्यानेज गरेर तपाईँको वास्तुशास्त्र।
अनुसार पोजिटिभ ऊर्जाहरू लिने कामहरू वास्तुशास्त्रबाट हुन्छ। र यदि वास्तुशास्त्र मिलेन भने विभिन्न किसिमका समस्याहरू आउने, उत्तर दिशामा तपाईको टोयलेट भयो भने घरका परिवारमा हेल्थ सम्बन्धी समस्याहरू आउने भनेर स्थापत्य वेदमा उल्लेख गरिएको छ। र हामीले पछिल्लो समयमा उत्तरतिर टोयलेट हुँदाखेरि कतिपय अवस्थामा हेऱ्यौँ र त्यो घरको मान्छेहरू कोही न कोही बिरामी भइरहेको छ, त्यसमा पृथ्वी, जल, तेज, वायु, आकाश यो पञ्चतत्त्वहरूको मिलन भइरहेको छैन, त्यसमा मेलमिलाप भइरहेको छैन भनिसकेपछि जुन किसिमको पोजिटिभ भाइब आउनुपर्ने हो, पोजिटिभ तपाईँको रेन्ज आउनुपर्ने हो शरीरमा, त्यो किसिमको नभएर नेगेटिभ ऊर्जाहरू आएको हुनाले घरमा जाँदा बित्तिकै प्रेसरमा हुने मान्छे, स्वास्थ्य सम्बन्धी समस्या आउने, विभिन्न किसिमको मेडिकलहरूमा गएर तपाईँको मेडिसिनहरू खानुपर्ने अवस्था देखिरहेको छ। यसलाई वैज्ञानिक रूपमा पुष्टि गर्नको लागि यसलाई कसरी सकिन्छ भन्दाखेरि जति पनि हाम्रो देवी देवताहरूको स्थान छ त्यो सबै उत्तर दिशातिर छ, कुबेरको स्थान पनि उत्तर दिशातिर छ। पूर्वबाट तपाईँको स्वयं सूर्यनारायण उदाउनुहुन्छ हैन, भनिसकेपछि सूर्यबाट जुन किसिमको ऊर्जा आउँछ त्यसैले नै चराचर जगतहरू यो अहिले बाँचिराखेको छ, उहाँबाट नै ऊर्जाहरू पाइरहेको छ। भनिसकेपछि तपाईँको पूर्व र उत्तर दिशाबाट जुन किसिमको पोजिटिभ भाइब आउँछ त्यसले चाहिँ घरमा सकारात्मक ऊर्जाहरू प्रवाह गर्छ। एउटा किसिमको तपाईँको उत्तरतिरबाट आउने ऊर्जाबाट लक्ष्मी प्राप्त हुन्छ, पूर्वबाट आउने ऊर्जाहरूबाट तपाईँको जोस जाँगर शरीरमा एक किसिमको पोजिटिभ ऊर्जाहरू प्राप्त गर्छ भनेर हाम्रो स्थापत्य वेद वास्तुशास्त्रमा लेखिएको छ। र हामीले विभिन्न ठाउँहरूबाट गएर खोज अनुसन्धान रिसर्च गर्दै गर्दाखेरि जुन घर तपाईँको पूर्व उत्तरतिर फर्किरहेको छ त्यो घरमा गएर हेर्नु पर्दाखेरि घर परिवारहरू फ्यामिलीहरू पनि पुरै मिलेर बसेको देखिने र स्वास्थ्य सम्बन्धी समस्याहरू पनि त्यति साह्रो नआउने। जुन घरमा तपाईँको दक्षिणतिर पश्चिमतिर मुहाडा फर्केको छ अथवा इन्ट्रान्स जस्तो मेन डोर तपाईँको पूर्व दक्षिण र पश्चिमतिर भएको घरहरूमा विभिन्न किसिमका समस्याहरू आएको हुनाले हामीले भनिरहेको अवस्थामा हेर्नु पर्दाखेरि र वास्तुशास्त्रमा भनेको अनुसार हेर्दा र अहिले हामीले गएर रिसर्च गर्दा खोज अनुसन्धान गर्दाखेरि हामीले सेम पाएको हुनाले यसलाई चाहिँ तपाईँको पूर्व र उत्तरबाट पोजिटिभ भाइब आउँछ। वास्तुशास्त्र मिलाउन अति नै अपरिहार्य छ। जग्गा किन्नु अगाडि, घर बनाउनु अगाडि हामीले विभिन्न ठाउँहरूमा गएर ज्योतिषीलाई हेराउँछौँ अथवा मलाई जुर्छ जुर्दैन भनेर भन्छौँ। हेर्नुहोस्, हामीले हेरे अनुसार उहाँहरूले भने अनुसार हामीले पत्ता लगाए अनुसार के छ त भन्दाखेरि यदि तपाईँको सूर्य नै जुरिरहेको छैन, आत्मकारक ग्रह सूर्य, यदि सूर्य जुरिरहेको छैन, बृहस्पति जुरिरहेको छैन, तपाईँको नेगेटिभ टाइमहरू यदि चलिरहेको छ, दशाहरू चलिरहेको छ भने त्यो टाइममा तपाईँको घरहरू बन्यो भने विभिन्न किसिमको समस्या आउने, घर आधा बन्दा बन्दै ठेकदारले छोडिदिने, त्यस्तै गरेर तपाईँको स्वास्थ्य सम्बन्धी समस्याहरू आउने, बसेर काम गरिरहेको छ, बच्चाले पढिरहेको छ, स्मरण शक्ति एकदमै कमजोर भइदिने, पढ्न मन नलाउने, सानो सानो कुराहरूमा विवाद गर्ने भएको हुनाले तपाईँले चिना जुराएर घर हेर्दाखेरि माटो हेरेर सबै कुराहरू म्यानेज गरेर यदि घर बनाउनु भयो भने त्यस्तो घरबाट सुख शान्ति र समृद्धिहरू प्राप्त गरेको हुनाले यो घरको माटो हेर्नु, घर बनाउँदाखेरि सबै कुराहरू विचार गर्नु भनेको अति नै महत्त्वपूर्ण छ। कुनै पनि व्यवसाय सुरु गर्नको लागि जस्तो कि तपाईँको जन्म कुण्डलीमा यदि बुध ग्रह बलवान छ भने बल्ल त सञ्चार माध्यमतिर लाग्नुहोस् अथवा फाइनेन्स तपाईँको क्षेत्र एकदमै राम्रो छ, ब्याङ्किङ क्षेत्रतिर राम्रो छ भनेर हामीले भन्दै गर्दाखेरि उहाँहरू पनि त्यही पेसामा लाग्नुभयो भने सफलता प्राप्त गर्नुभएको छ। भनिसकेपछि कुनै पनि व्यवसाय सुरु गर्दाखेरि तपाईँको टाइमिङ राम्रो छ कि छैन त, तपाईँले यो व्यवसाय गर्न राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको ज्योतिष शास्त्रले इङ्कित गर्दछ। ज्योतिष शास्त्रले यसलाई जानकारी दिने भएको हुनाले ज्योतिषी पनि योग्य हुनु पर्यो, तपाईँको साल महिना गते र समय पनि मिलेको हुनु पर्यो, चिना पनि मिलेको छ, ज्योतिषी पनि यदि योग्य छ र तपाईँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने यदि ज्योतिषको परामर्श लिएर गर्नुभयो भने कुनै पनि घाटा अथवा कुनै पनि लसहरू तपाईलाई कहिल्यै पनि हुँदैन। यो हाम्रो पछिल्लो समयमा खोज अनुसन्धानबाट प्राप्त गरिसकेका छौँ। कर्म अनुसार पनि धेरै कुराहरू हुन्छ। ग्रहले त तपाईँको के गर्छ, ग्रहले त्यसपछि गएर दशाले भनेको तपाईँको यो टाइममा चाहिँ अलिकति नराम्रो समय छ, यो कुरामा अलिकति सहज हुनुहोस्, यो क्षेत्रमा तपाईँ सावधानी हुनुभयो भने तपाईँको आर्थिक हानि नोक्सानीदेखि लिएर सबै कुराहरू म्यानेज हुन सक्छ भनेर एउटा गाइड गर्ने चिज हो। जुन किसिमको कुराहरू उठ्यो जस्तो कि कर्म अनुसार केही हुँदैन त भन्ने कुराहरू, यो त्यस्तो होइन। भगवान श्रीकृष्णले स्वयं अर्जुनलाई भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यानि कि भगवान श्रीकृष्णले भन्नुभयो कि हे अर्जुन, तिमीले कर्म गर, कर्म अनुसारको फल प्राप्त हुन्छ भनिसकेपछि कर्ममा विश्वास गर्ने, कर्म गर्ने, भाग्यमा विश्वास गर्ने। र भाग्यमा विश्वास गर्ने भनेर मेरो भाग्यले साथ दिइरहेको छ भनेर यत्तिकै बस्नु भनेको मूर्खता हुन सक्छ। त्यसकारणले जुन क्षेत्रतिर लाग्नु भएको छ, जुन काममा तपाईँ हुनुहुन्छ, त्यो अनुसारको यदि तपाईँले कर्म गर्नुभयो र सही टाइम तपाईँले पत्ता लगाउन सक्नुभयो भने अवश्यमेव तपाईँ सफल हुनुहुनेछ।